हुन त तेस्रो विश्वका मुलुकहरूमा गुनासोविहीन सरकार पाउनु मुस्किल छ। आलोचना सामान्य बन्छ त्यस्ता मुलुकका सरकारका लागि। यस्तै अवस्था छ नेपालमा बन्ने सरकारहरूका लागि पनि, जहाँ सरकार आफैमा आलोचना भन्दा पर रहन सक्दैन र विपक्षी दलहरूले विरोधको नाममा विरोध मात्र गरिरहन्छन्। यही हो गरिब देशहरूको शासनको वास्तविक कथा र अवस्था। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार पनि यस्तै आलोचनाको तरबार टेकेर हिँडिरहेको छ। धेरै अर्थमा ओलीले बनाएको व्यक्तित्व र कमाएको ग्ल्यामरस छविका अघि आलोचना निकै मत्थर हुन्थे, तर अब त्यस्तो अवस्था देखिँदैन। ओलीको लोकप्रियताको ग्राफ झन झन ओह्रालो लागेको महसुस गरिन थालिएको छ। दुई शक्तिशाली दलको सहकार्यमा उभिएको यो सरकारमाथि जनताको अपेक्षाको पहाड धेरै अग्लो छ, तर सरकारको काम गराई भने चुरेतिर नै अल्मलिएको अवस्था छ। सरकार बनेको 84 दिन टेक्दै गर्दा मधुमास समयको जिकिर अघि सर्ला, तर ठोकेर भन्दा पनि सरकारले माफ दिन लायक ठाउँ भने राखेको छैन नै।
हुन त आरोप लगाउने काम सबैभन्दा सजिलो र सस्तो भएको कारण पनि सरकारमाथि विपक्षीले लगाएको आरोपको खात नै छ। हिसाब गरेर भन्न थालिएको छ, कहाँ चुकेन सरकार, भ्रष्टाचार विरुद्ध भने झैं गतिलो कदम चालेको खोइ, जनतामा देखिने गरी डेलिभरी दिन सकेको खोइ, बाढी पहिरो पीडितको उद्धार र राहतमा तत्काल एक्सनमा उत्रिएको खोइ र सहकारी अपचलन सम्बन्धमा गठित संसदीय विशेष छानबिन समितिले तयार पारेको प्रतिवेदन कार्यान्वयनमा ल्याएको खोइ। वर्तमान सरकारमाथि अहिलेसम्म उठेका आरोपका पंक्तिहरू र उठाइएको प्रमुख प्रश्नहरू यिनै हुन्। तर सरकार आरोपलाई स्वीकार्ने पक्षमा छैन। उसको पनि सहज र सजिलो उत्तर छ, नगरेको के छ र? अझ अगाडि बढेर सरकार पक्षधरहरू भन्छन्, बाढी पहिरोमा गएर हाम फाल्नु भएन। अहिले सरकार र प्रतिपक्ष बीच चलेको जुहारीमा प्रतिपक्षको आरोप नै पल्ला भारी देखिन्छ, किनभने यो देशमा सरकारले भन्दा जनताको भाषा बोल्ने ठेक्का प्रतिपक्षले नै पाउँदै आएका छन्, जसले देशको राजनीति र विकास एवं समृद्धिमा भूमिका खेल्नुभन्दा देशलाई हरेक विषयमा राजनीतिमा फसाउन मलजल गर्दै आएको छ। नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। केपी ओली शक्तिशाली सरकारको प्रभावहीन प्रधानमन्त्री बनेको विपक्षी दलको आरोप, तत्काल राजीनामा दिन सुझाव, सरकारको काम प्रभावकारी भएको मन्त्रीहरूको दावी।
सहकारी ठगी प्रकरण टुङ्गो नलाग्दा रासोपा सभापति लामिछाने चरम संकटमा, जहाँ गयो त्यही पीडितको निशानामा। गोर्खा मिडियामा गएको 65 करोडको मागे हिसाब।
प्लास्टिकको झोलामा प्रतिबन्ध लगाउने निर्णय कार्यान्वयन नहुँदा वातावरण प्रतिकूल बन्दै, नदीमा मिसिएपछि बहाव नै परिवर्तन हुने खतरा, किनाराका बस्ती जोखिममा।
राष्ट्र बैंकले खल्लो बनाएको दशैंको उत्साहमा बाढी पहिरोको ताण्डवले गर्यो नराम्रो प्रहार। महँगीले झनै थला पार्ने संकेत, बेलगाम बजारमा सरकारको ध्यान पुगेन।
र नेपाल एसिया रग्बी इमिरेट्स 2024 च्यालेन्जमा नेपालको निराशाजनक प्रदर्शन, महिला पुरुष दुवैतर्फ एकपछि अर्को पराजय।
प्राइम समाचार अब विस्तारमा। यो सरकार बन्दा ठूलो आशा थियो, प्रष्ट बहुमतको सरकार, स्थायी सरकारको छनक र धेरै अर्थमा शक्तिशाली। यही कारण जनताको अपेक्षा पनि चुलिनु स्वाभाविक हो। दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमालेको सहकार्यमा उभिएको यो सरकारले गर्न नसक्ने र चाहेको गर्न नपाउने भन्ने प्रश्न नै छैन। तर सरकार जनताको अपेक्षा भन्दा पर पुगेको छ। उही गति उही नियति, फरक र नयाँपन केही देखिएन।
केपी शर्मा ओली सम्भवतः नेपाली राजनीतिमा, जनस्तरमा र सामाजिक सञ्जालमा लोकप्रिय पात्र हुन्। राजनीतिमा नयाँपन दिन सक्ने अर्थात् कुनै न कुनै किस्सा र करतुत सुनाएर र गरेर चर्चामा टिकिरहने उनको फर्मुला गजबको छ। तर काङ्ग्रेससँगको सहकार्यमा बनेको सरकारको नेतृत्वमा पुगेपछि ओलीको लोकप्रियताको ग्राफ ओह्रालो लागेको अनुमान धेरैले गरेका छन्।
प्रधानमन्त्री भएपछि पहिलो विदेश भ्रमणमा राष्ट्रसङ्घीय महासभामा पुगेर उनले राम्रो बोले, भारतसहित धेरै देशका राष्ट्र प्रमुख र सरकार प्रमुखलाई भेटे, तर त्यसको तरङ्ग देशभित्र ल्याउन सकेनन्। यता फर्कने बित्तिकै बाढी पहिरो र डुबानको विषयको चपेटामा उनी पनि परे। यता फर्कने बित्तिकै बाढी पहिरो र डुबानको विषयको चपेटामा उनी पनि परे। प्रश्नको समेत सामना गर्न नसक्दा उनले फरक व्यवहार पत्रकार सम्मेलनमा नै देखाए।
एउटा कुरा म तपाईँलाई सोध्न चाहन्छु, फोरकास्ट गरेको छ रेड एलर्ट भनेर हो, तर कहाँ कहाँ पहिरो जान्छ त भनेको थिएन नि त। अब गएपछि थाहा हुने कुरा हो। काठमाडौँमा यति डुबान हुने गरी यस्तो गरी आउला भन्ने त्यो कल्पना पनि थिएन, एलर्ट त थियो। यस्तो कुराहरूलाई चाहिँ हामीले वस्तुपरक ढङ्गले नै लिनुपर्छ।
भ्रष्टाचार विरुद्ध प्रभावकारी कदम चाल्न नसकेको, प्रभावकारी सरकार बनाएर पनि डेलिभरी दिन नसकेको, सहकारी अपचलन सम्बन्धी प्रतिवेदनलाई कार्यान्वयनमा लान नसकेको र बाढी पहिरो पीडितको राहत र उद्धारमा प्रभावकारी भूमिका खेल्न नसकेको आरोप यो सरकारमाथि लाग्न थालेको छ। विपक्षीलाई विरोधका लागि राम्रो मसला उत्पादन गर्दै आएका ओली विशेषतः नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निशानामा छन्।
भ्रष्टाचारीहरूलाई बचाउनको निम्ति मात्रै सरकार बनाइयो। यो जनताको सेवा गर्न, जनता र राष्ट्रको भलाइ गर्न बनेको सरकार होइन। यो भ्रष्टाचारी र त्यस खालका जनविरोधी तत्त्वहरूको रक्षा गर्न भनेर बन्यो। त्यसकारण हामीले धेरै आश यो सरकारबाट गर्ने स्थिति छैन।
यता सरकारका मन्त्रीहरू भने सरकारलाई गाली गर्ने ठाउँ नरहेको जिकिर गर्दै आएका छन्। उनीहरूले सरकारले जनतामा प्रभाव देखिने गरी काम गर्दै आएको र भएका काम देश र जनताको हितमा रहेको दावी गर्छन्।
व्यक्तिगत रूपमा प्रचण्डज्यूले के भन्नुभयो अर्को विषय हो, नभन्दा राम्रो हो। यतिखेर विपद हो
अनि सरकारले काम गरेन, सरकार निकम्मा भयो र सरकारले प्रभावकारी भूमिका निर्वाह गर्न सकेन।
होइन, काम गरेन भनेर काम गर्नलाई अलि उहाँले प्रोत्साहित गर्नुभएको कुरालाई चाहिँ त म सम्मानै गर्छु, तर आलोचना गरेर बस्ने विषय चाहिँ होइन।
प्रधानमन्त्री ओलीका लागि अहिले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सहयोगी मात्र नभएर रक्षात्मक पनि छन्। यस कारणले पनि उनलाई काम गर्न सहज छ। तर यो अवस्थामा पनि सरकारले जवाफ दिनुपर्ने विषय धेरै बनेका छन्, जुन संविधान संशोधनदेखि सुरु भएर सुशासनसम्म गएर जोडिन्छ। अब पछि थपिएको उद्धार राहत मात्र नभई दशैंमा बढेको अचाकाली महँगीले पनि ओली सरकारको टाउको खाने निश्चित छ, जसले सरकारको ग्राफलाई पक्कै पनि लोकप्रिय बन्न दिने छैन। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेका छन्। शनिबार काठमाडौँको बल्खुमा बाढी पीडितलाई खाद्यान्न वितरण कार्यक्रममा खनालले सरकारले प्राकृतिक विपत्तिको तयारी राम्रो हुन नसक्दा ठूलो जनधनको क्षति भएको भन्दै प्रधानमन्त्रीको राजीनामा मागेका हुन्। जनता समस्यामा परेको भन्दै वर्तमान सरकारले राजीनामा दिनुपर्ने उनको भनाइ छ।
अहिले देशमा भयानक ठुलो क्षति भएको छ, अभूतपूर्व क्षति भएको छ। अझ त्यो बीपी राजमार्गमा गएर हेर्ने हो भने त्यो ठाउँमा जुन प्रकारका दर्दनाक घटनै घटना कथै कथाहरू छन्, त्यो नेपालको इतिहासकै सबभन्दा दर्दनाक कुरा हो। यो देशमा सरकार बिल्कुलै नभएको, सरकारले बिल्कुलै लापरवाही गरेको अवस्था हो यो। अहिले पनि सरकार छ भनेर जनताले महसुस गर्न सकिरहेको छैन। त्यसकारणले यो सरकारले अविलम्ब राजीनामा गर्नुपर्छ र जनताले आफ्नो सरकार बनाएर अगाडि बढ्छन्। यो संसदले त्यो कुरालाई गम्भीरतापूर्वक सोचेर अगाडि बढ्नुपर्ने स्थिति छ। यो सरकार त पूर्ण रूपले फेल भएको छ अहिले। त्यसकारणले जनता आफै अगाडि बढेर, अपोजिसनका पार्टीहरूले अगाडि बढेर काम गर्नुपर्ने स्थिति हुन्छ। यो विपद आएपछि अब देशमा सर्वदलीय बैठक गरौँ भन्न पनि अपोजिसन पार्टीको नेताले बोल्नु परेको थियो। यसो हुनाले देशमा सरकार भएको महसुस भइरहेको छैन अहिले। यस्तो एउटा विपदको बेलामा हामी राजनीति गर्न चाहँदैनौँ, तर यथार्थ त हामीले महसुस गर्नु पर्यो। यसकारणले हामी अपोजिसनमा जो छौँ, हामी जहाँ जहाँबाट जे गर्न सकिरहेका छौँ त्यो हिसाबले अहिले जनतालाई राहत सुविधाहरू दिने काममा हामी लागेका छौँ।
उनले अहिले सरकार भएको आभास नभएकाले जनताले आफ्नो सरकार बनाउने बाटो खुल्ला गर्नुपर्ने जिकिर गरे। अहिलेको सरकार पूर्ण रूपमा असफल भएकाले विपक्षीमा रहेका दलहरू अघि बढेर काम गर्नुपर्ने उनको भनाइ छ।
गृहमन्त्री रमेश लेखकले बाढी पहिरो र डुबान लगायत प्रभावित जिल्ला पालिकाहरूलाई चाँडोभन्दा चाँडो लाभग्राही पहिचान गरी पठाउन आग्रह गरेका छन्। शनिबार गृह मन्त्रालयमा आयोजित कार्यक्रममा बोल्दै गृहमन्त्री लेखकले लाभग्राही पहिचान भएर आएको 3 दिनभित्र अस्थायी आवास बनाउन रकम उपलब्ध गराउन सक्ने बताएका हुन्। उनले विपदमा ठूलो जनधनको क्षति भएकोमा सरकारको गम्भीर रूपले ध्यानाकर्षण भएको बताए। मृतकका परिवारलाई 2 लाख राहत दिने निर्णय गरेर सम्बन्धित जिल्लामा रकम पठाएर घरमै पुगेर वितरण गरिरहेको जानकारी दिए। घाइतेहरूको पनि अस्पतालमा निशुल्क उपचार अघि बढेको उनले बताए।
चाँडोभन्दा चाँडो घरमै गएर पीडित परिवारलाई राहत दिने पनि निर्देशन गरेका छौँ। तदनुरूप राहत दिने काम भइरहेको छ। घाइतेहरूको स्वास्थ्य लाभका लागि अस्पतालहरूमा निःशुल्क उपचार गर्ने कुरा गरेका छौँ, त्यो कुरा पनि अगाडि बढेको छ। अहिले भर्खरै हामीले हिजो मात्रै ज्यादा नोक्सानी भएका ठाउँहरूमा विपदबाट भएको नोक्सानीको सङ्कटग्रस्त क्षेत्र भनेर तोकेका छौँ। त्यसमा राज्यले सम्पूर्ण आफ्नो चाहिँ त ध्यान केन्द्रित गर्नेछ।
बाढी पहिरो प्रभावित पालिकाहरूलाई सरकारले विपद संकटग्रस्त क्षेत्र घोषणा गरिसकेकोले त्यसमा राज्यले सम्पूर्ण ध्यान केन्द्रित गरेको जानकारी दिए। सो क्रममा गृहमन्त्री लेखकले ग्रामीण भेगमा नागरिकहरूको स्वास्थ्य उपचारका लागि आपतकालीन हेली उद्धार तथा संरक्षणको मागसहित एक महिना अघि आमरण अनसन बसेको तेह्रथुमका 42 वर्षीय दीपक सिलवालसँग सहमति गर्दै जुस खुवाएर अनसन अन्त्य गराएका थिए।
पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने जहाँ पुग्छन् त्यही सहकारी पीडितले नाराबाजी गर्ने गरेका छन्। सरकारले राजनीतिक प्रभावमा परेर उनलाई पक्राउ नगरेको भन्दै पीडितहरूले आन्दोलनमा उत्रिने चेतावनी समेत दिँदै आएका छन्। शुक्रबार मुगलिनमा प्रदर्शन गरेका पीडितले शनिबार चितवनको कार्यक्रम समेत बिथोलेका छन्। सो क्रममा पीडितलाई तितर बितर पार्न प्रहरीलाई बल नै प्रयोग गर्नु परेको अवस्था थियो।
सहकारी अनियमितता प्रकरण टुङ्गो नलाग्दा रासोपा सभापति रवि लामिछाने चरम संकटमा छन्। पछिल्लो समय सहकारी पीडितहरूले उनी जहाँ गयो त्यही प्रदर्शन गर्दै आएका छन्। राजनीतिक प्रभावमा परेर प्रहरीले लामिछानेलाई पक्राउ नगरेको पीडितको आरोप छ। शुक्रबार लामिछाने विरुद्ध मुगलिनमा प्रदर्शन गरेका पीडितले शनिबार चितवनको कार्यक्रम समेत बिथोले। चितवन 2बाट प्रतिनिधि सभा सदस्य समेत रहेका लामिछाने शनिबार चितवनवासीसँग भेटघाट कार्यक्रमका लागि नारायणघाट स्थित नारायणी कला मन्दिरमा पुगेका थिए। उक्त कार्यक्रममा चितवन सहारा सहकारीका पीडितहरू ब्यानरसहित नारा लगाउँदै कार्यक्रम स्थल आउने क्रममा नारायणगढको लायन्स चोकमा प्रहरीले तित्तर बित्तर पारेको थियो। त्यसपछि पनि कार्यक्रम स्थल पुगेका सहकारी पीडितहरूलाई कार्यक्रम स्थल बाहिरबाट प्रहरीले नियन्त्रणमा लिएको थियो। पीडितहरू भने आफूहरूले शान्तिपूर्ण प्रदर्शन र ज्ञापन पत्र बुझाउन खोज्दा कार्यक्रम स्थलबाटै आफूहरूमाथि ढुङ्गा प्रहार भएको दावी गरेका छन्। सहारा सहकारी पीडित संघर्ष समितिका संयोजक शालिकराम दुबाडीले आफ्नो समस्याका बारेमा लामिछानेलाई जानकारी गराउन खोज्दा उल्टै हस्तक्षेप गरिएको आरोप लगाए।
यहाँ आउने बित्तिकै चाहिँ चारैतिरबाट चाहिँ ढुङ्गाको एट्याक, पहिला सुरु भित्रबाटै साथीहरूलाई बाहिर बस्ने हामी पीडितमाथि नै पनि ठुलो ढुङ्गा र पानीको बोतलको एट्याक भएको छ र त्यसको म घोर भर्सना गर्न चाहन्छु। र राष्ट्रिय स्वतन्त्र पार्टी जान्नेलाई छान्ने पार्टी भनेर भनिएको थियो। आज यसरी चाहिँ पीडितहरूमाथि ढुङ्गा वर्षाएको हुनाले यो गर्न खोजेको के हो? यो पीडितलाई न्याय दिने हो कि उहाँहरूले चाहिँ अब यो अराजक राजनीति गर्न खोज्नु भएको हो कि यो के हो? यो चाहिँ अब उहाँहरूले भन्ने कुरो हो।
पीडितले सहारा सहकारीबाट गोर्खा मिडियामा गएको 65 करोड र 15% स्वेट सेयरबारे कुरा गर्न आउँदा भित्रबाट 81 पीडितमाथि ढुङ्गा र बोतल प्रहार भएको आरोप लगाएका छन्। रासोपा कार्यकर्ता र पीडित बीच झडपको अवस्था आएपछि बल प्रयोग गर्नुपर्ने अवस्था आएको प्रहरीको दावी छ। त्यसो त सहकारी प्रकरणमा नेपाल प्रहरीले यसअघि लामिछानेलाई पक्राउ गर्न खोजेको थियो, तर रासोपा कार्यकर्ताको चर्को विरोधपछि उपयुक्त वातावरण नभएको भन्दै प्रहरी पछि हटेको थियो। यो प्रकरणपछि सहकारी पीडितहरूले लामिछानेलाई राजनीतिक प्रभावका आधारमा उन्मुक्ति दिने काम भएको भन्दै विरोध गर्दै आएका छन्। विरोधका बीच लामिछानेले चितवनको नारायणी कला मन्दिरमा भेटघाट कार्यक्रम सम्पन्न गरेका थिए।
नेपालको नदीहरूमा कति प्लास्टिक प्रदूषण छ भनेर बाढीपछि किनाराको दृश्यले देखाउँछ। गत हप्ताको बाढीपछि काठमाडौँ उपत्यकाका खोला किनाराहरू प्लास्टिक थुप्रिएर कुरूप बनेका छन्। नेपालमा उत्पादन हुने फोहोरको 13% ओगट्दै आएको प्लास्टिक खोलाको स्रोतहरूमा मिसिँदा दीर्घकालीन वातावरणीय प्रभाव पारेको छ।
यो दृश्य ललितपुरको च्यासल स्थित मनोहरा खोला किनाराको हो। बाढी सुके पनि खोलाले बगाएर ल्याएको फोहोरले यो क्षेत्र कुरूप र दुर्गन्धित बनेको छ। च्यासल मात्रै होइन, बाढी पसेका अधिकांश स्थानको दृश्य यस्तै छ। जताततै अड्किएका प्लास्टिक र फोहोरले स्थानीयलाई सास्ती भएको छ।
अब जति अड्किया छन् अड्किरहेछन् होइन, अरू बगाएर लैन त लैसक्यो, अहिले गनाउन थालेको छ। त्यति हो, फोहोर छ नि त, त्यो माटोहरू जम्या हुन्छ होइन, त्यो कुहिएर गनाउँछ। अब यो के गर्ने त, के गरेर समाधान गर्ने अब होइन? सरकारले खोलो सफा त गर्दैन होइन। ऊ अड्किएको हेर्नु न, ऊ त्यहाँ त पारी हेर्नु न होइन, सब स्यालेटहरू अड्किएको छ।
नेपालमा प्रतिदिन करिब 4900 टन फोहोर उत्पादन हुने गरेकामा प्लास्टिकको हिस्सा 13% रहेको छ। काठमाडौँ उपत्यकाका खोला वरिपरि फोहोरको थुप्रोले भरिएका देखिन्छन्, जसमा अधिकांश हिस्सा प्लास्टिकको नै छ। यी प्लास्टिक खोलामा मिसिँदा खोलाले बहाव नै फेरेर बस्तीमा पछि क्षति पुर्याउन सक्ने जोखिम समेत बढेको छ।
यसमा यदि चाहिँ प्लास्टिकको लोड कन्टेन्ट कम भएको भए यसको क्षति कम हुन्थ्यो होला, किनभने यो प्लास्टिकको लेदो जन्य यसले पदार्थ बढी बोक्दाखेरि अब जुन एउटा चाहिँ खोला आफ्नै कोर्समा बग्नको लागि यसको चाहिँ त्यो लेयर बनाइदियो हैन, अनि त्यो थुप्रे पछाडि चाहिँ यो आफैमा एउटा चाहिँ ड्याम जस्तो, आर्टिफिसियल ड्याम जस्तो क्रिएट भएर खोला चाहिँ कहिले देब्रे पस्ने कोही दाहिने पस्ने, त्यसले गर्दा बस्तीतिर धेरै पनि पसेको छ। अनि त्यसको हिसाबले यो एकदम नराम्रो हो।
काठमाडौँ उपत्यकामा दैनिक करिब 50 लाख थान प्लास्टिक झोलाको प्रयोग हुने अनुमान काठमाडौँ महानगरपालिकाले गरेको एक अध्ययनले देखाएको थियो। नेपालका नदी प्रदूषणमा 70% हिस्सा प्लास्टिकले अगोटेको छ। त्यसैले नेपालका नदीहरू प्लास्टिक मुक्त हुनुपर्छ भनेर विश्वमञ्चमै आवाज उठेको छ।
अब नेपालको खोलामा आएको यो अन्ततोगत्वा त यो पनि समुद्रमा गएर मिसिन्छ, त्यसले गर्दा यो क्रस बोर्डर इस्यु पनि देखिएको छ। यसलाई प्लिज प्रोजेक्ट भनेर सम्बोधन गर्ने प्रयास पनि गरिरहेको देखिन्छ र त्यो ढिलै भए पनि यो अहिलेको जुन आएको चाहिँ काठमाडौँमा आएको यो बाढीको समस्याले यसको अत्यावश्यक चाहिँ काठमाडौँ उपत्यकाभित्र अथवा चाहिँ जहाँ चाहिँ बस्ती नजिकको खोलामा यो प्लास्टिक प्रदूषणको नियन्त्रण अत्यन्तै जरुरी छ भनेर देखाएको छ।
नेपाल सरकारले वातावरण संरक्षण ऐन 2053 को दफा 7 को उपदफा 3 ले दिएको अधिकार प्रयोग गरी विक्रम सम्वत 2071 अनुसार निश्चित मापदण्डका प्लास्टिक झोलामा प्रतिबन्ध लगाएको थियो, तर त्यो कार्यान्वयन हुन सकेन। प्लास्टिकको प्रयोग मानव स्वास्थ्यको लागि हानिकारक रहेको विभिन्न अध्ययनहरूले पुष्टि गरिसकेको छ। त्यसमाथि ती प्लास्टिक नदी तथा खोलाको मुहानमा मिसिनु झन घातक हुने भएकोले यसको व्यवस्थापनमा सरकारसँगै सर्वसाधारणले पनि ध्यान दिन जरुरी देखिन्छ।
दशैं खल्लो बनाउने कामको सुरुवात यसपटक नेपाल राष्ट्र ब्याङ्कबाट सुरु भयो। नयाँ नोटले ल्याउने उत्साह त्यहीँ रोकियो। यता असोज 11 र 12 गतेको भारी वर्षापछिको ताण्डवले दशैंको उत्साहमाथि अर्को प्रहार गर्यो। त्यही ताण्डवले सडक यात्रा रोकिँदा धेरैको घर जाने खुसी मात्र खोसिएन। बजारमा बाढीसँगै महँगी पस्दा दशैं अलिनो र थप खल्लो बन्यो।
कुनै समय चङ्गा र पिङको आनन्दले दशैंको रौनक अर्कै हुन्थ्यो। अहिले चङ्गा केटाकेटीले चलाउने मोबाइलमा कैद भएको छ। पिङले भने गाउँघरतिर अस्तित्व अझै पनि बचाएर राखेको छ। सहरमा भने पिङ शुभकामना दिने कार्डमा सीमित बनेको छ। दशैंको परम्परागत पहिचानले बाटो फेर्दै जाँदा यो चाडसँग जोडिएका धेरै रमाइलो पाटोहरू ओझेल पर्दै गएका छन्। यही अवस्थाबीच गुज्रिरहेको दशैंमा यसपटक भने ग्रहण नै लाग्यो। 2013 सालमा स्थापना भएर 2016 सालदेखि आफ्नो नाममा नोट चलाउन थालेको नेपाल राष्ट्र बैंकले पहिलो पटक आएर दशैंमा नयाँ नोट वितरण गरेन। नयाँ नोटले बजारमा ल्याउने गरेको दशैंको सुरुवाती उत्साह यस पटक राष्ट्र बैंकको गेटमा नै रोकियो। नयाँको ठाउँमा उसले सुकिला नोट वितरण गर्दा सटहीमा सर्वसाधारणको कुनै उत्साह देखिएन।
अहिले जस्तो कहाँ छ अहिले, पहिला त कति रमाइलो हुन्थ्यो, कस्तो कस्तो हुन्थ्यो, रमाइलो थियो नि, अहिले कहाँ रमाइलो छ त। पिङ हाल्थ्यो उ बेला, कति कति पिङ खेल्ने, कति चङ्गा उडाउने, अब अहिले कहाँ छ, छैन, गइगयो।
धेरै परिवर्तन भयो है बुवा तपाईँको।
धेरै खतम, आधी खतम, केही पनि छैन। धेरै उठ्यो त हामीहरूकोमा धेरै चलचटन थियो, अब गइगयो, छैन।
यता असोज 11 र 12 गतेको अविरल वर्षापछिको बाढी, पहिरो र डुबानले नजिकिएको दशैंको आगमनको मार्गमा नै प्रहार गर्यो। कैयौं नेपाली घरबार विहीन बने, गाउँ बस्ती उजाडिए, दशैं मनाउन तयार रहेको समाज पुरै बिथोलियो।
छैन, दसैँ सिद्धियो, के गर्नु, सबै लगिसक्यो बाढीले, लाउने लुगै छैन हाम्रो त झन्। है बाजे, बाजेको पनि हाम्रो त भात खाने थाल पनि छैन, सबै लग्यो।
भएको जम्मा उडाइहाल्यो खोलाले। दसैँमा केही नै दसैँ छैन, घर पनि जान पाइएन, अब बाढी पहिरोले खतम पारो।
पहिरोले राजमार्ग रोकिँदा आकाश महँगो बन्यो। यही कारण धेरै नेपाली घर जान समेत नपाएर विभिन्न स्थानमा थुनिए। जहाँ बसेका छन् दशैं धेरैको त्यही भयो।
हजुर, अब युवाहरू नै सबैका सन्तानहरू होइन बाहिर छन्, अनि ती सन्तानहरू भएन यहाँ रमाइलो हुने हो। युवा जनशक्ति सबै छ। अब जस्तो संस्कृति संरक्षणको लागि गाउँघरमा पिङहरू हाल्ने, पहिला पहिलाको दसैँमा यस्ता कुराहरू हुन्थे, ती कुराहरू चाहिँ के छ त अब युवा नभएपछि गर्दैनन्, बुढापाकाले गर्न सक्दैनन्। गाउँ चाहिँ प्राय कस्तो भएछ भन्नु होला भने वृद्धाश्रम भएको छ।
त्यो त कति फरक भयो नि। अब पहिलेको पालामा त अब अर्कै किसिमको थियो नि त, अहिले धेरै फरक त भइसक्यो। अब मान्छेले त्यति चाडबाडमा त्यसो इन्ट्रेस्ट पनि लिएको जस्तो लाग्दैन मलाई। अलि अब नेग्लेक्ट गरेको हो कि वास्ता नगरे जस्तो लाग्छ।
केही वर्षदेखि बजार थलिएको छ। कोरोना महामारीले गलाएको अर्थतन्त्र अझै उकासिन सकेको छैन। आम नेपालीको क्रय शक्ति घट्दा जसोतसो चाडबाडमा बजार चर्चामा आए पनि अन्य बेला झिङ्गा धपाएर बस्नुपर्ने अवस्थामा पुगेको छ। अर्थतन्त्रको यही असरले दशैंलाई पनि जबरजस्ती मितव्ययी बनाउन पुगेको छ। चुना, कमेरो र विभिन्न रंगहरूले टल्काइएको घर, सबैको आङमा नयाँ नाना, मिठो मसिनो खानेकुरा र आफन्तहरूको जमघट एवं मान्यवरबाट टीका र जमरा, बस दशैंको परिचय यही हो। एक तमासले गुन्जने मालश्रीको धुनको मिठासले न कसैलाई तान्न सकेको छ। यसपटक न त कतै शुभकामनाका लहर नै चलेको छ। खल्लो भयो दशैं, तर जे जस्तो अभाव र तनाव बीच पनि परम्परालाई निरन्तरता दिनु छ। नसके पनि हाँस्नु छ, नसके पनि खुसी बन्नुपर्नेछ। चाडपर्व नजिकिएसँगै काठमाडौँको असन बजारमा चहल पहल बढेको छ। विशेष गरी काठमाडौँको व्यापारिक केन्द्र अनसन, इन्द्रचोक लगायतका स्थानमा चहल पहल बढेको छ। चहल पहल बाक्लै भए पनि व्यापार भने फस्टाउन नसकेको गुनासो व्यापारीको छ। यता बजारमा मूल्यवृद्धि अत्याधिक भएको उपभोक्ताको गुनासो छ।
दर्शकबिन, यति बेला हामी न्यू रोड क्षेत्रमा छौँ। नेपालीहरूको महान पर्व बडा दशैंको आज दोस्रो दिन। विशेष गरी न्यू रोड क्षेत्र भन्ने बित्तिकै एउटा काठमाडौँ उपत्यकाकै सबैभन्दा ठुलो व्यापारिक केन्द्र न्यू रोड क्षेत्रलाई बुझ्ने गरिन्छ र न्यू रोड क्षेत्रमा चाडपर्वको माहौलमा यहाँको अवस्था कस्तो छ र यहाँको चहल पहल कस्तो छ, व्यापारको अवस्था कस्तो छ र नागरिकहरूले सहज तरिकाले आफूले चाहेका जुन सामानहरू पाएका छन् या छैनन्। चाडपर्वको मुखमा हरेक सामानको मूल्य वृद्धि भएको छ। खाद्यान्नदेखि लिएर विभिन्न सामानको मूल्य वृद्धि हुँदाखेरि आम नागरिक मर्कामा परेका छन् र विशेष गरी लत्ता कपडामा जुन मूल्य वृद्धि भएको छ या छैन, नागरिकहरूले जुन सामानहरू किन्न आउँदाखेरिको बजारको अवस्था, बजार भाउ कस्तो छ पाउनु भएको छ?
एकदमै महँगो छ नि सामानहरू त एकदम महँगो छ। अब
सामान्य मान्छेले गुजारा गर्नु
त्यही हो, अब सामान्य गाह्रो, अब दसैँमा त सामान्य मान्छेले किन्न सकिन्न, महँगो छ सामान त एकदमै महँगो।
बजेट त धेरै छ, धेरै धेरै छ। हामी त बस यही किनेर मिनिसोबाट केही चाइनिजहरू ब्रान्डबाट किन्ने हो, धेरै पैसा छैन। त्यही पैसाको यो डेबिट मेसेज हेर्दै थियो कि कति कट्यो कति कट्यो कति बचेछ, त्यस्तै हो।
भनेपछि यो अड्कलेर सपिङ गर्नुपर्ने छ है, निकै गाह्रो छ यो महँगीले।
सबै छैन छैन, धेरै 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 गाह्रो छ, धेरै महँगो छ, कामहरू छैन, मार्केटको हालै जस्तो छ, त्यस्तै हो। के गर्ने हो, दसैँको बेलामा यो पनि बाढ पनि आयो।
तर पनि सब विशेष गरी पछिल्लो समय हेर्ने हो भने बाढी पहिरोको प्रभाव चाहिँ सबै क्षेत्रमा परेको छ र बाढी पहिरोको प्रभावले यस क्षेत्रमा चाहिँ कतिको असर परेको छ भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ। र विशेष गरी व्यापारीहरूले पछिल्लो समय जुन जति पनि आवश्यक पर्ने सामानहरू बाटोमा अड्किएको र नआएको भन्ने गुनासो गरिरहेका छन्।
म यहाँ बसेको 19 वर्ष भयो, यही खेचा पोखरीमा बसेको म न्यु रोडमा। मैले सायद 62-63को आन्दोलनमा पनि म यहीँ थिएँ, गणतन्त्र आउने बेला पनि म यहीँ थिएँ, तर व्यापार भनेको राम्रो थियो।
आएको छैन, सामान आएको छैन, बाटो बिग्रेर सबै माल त्यो बसिरहेको छ।
भनेपछि यसपालि बाढी पहिरोको असरले गरेर
बाढी पहिरोको असरले हो, त्यो पानीले असर गरेको सबै समस्या छ।
अब बजारमा भनेपछि पहिला जस्तो व्यापार छैन।
छैन व्यापार पटक्कै छैन एकदम।
अनि यो महँगी कस्तो छ
पहिला भन्दा तपाईँको 30% व्यापार छैन, त्यस्तो व्यापार एकदम दुःख व्यापार।
भनेपछि मान्छेको भिडभाड त देखिन्छ नि।
मान्छे भिडभाड त छ तपाईँको, तर भिड्ने मान्छे बढी छ।
कोभिड महामारीले जसरी व्यापार व्यवसाय क्षेत्रमा चौपट पार्यो र यसपटक बाढी पहिरोको कारण पनि त्यसै गरी सबै क्षेत्रहरू प्रभावित भएसँगै यस क्षेत्रमा पनि बाढी पहिरोको प्रभाव देखिएको छ। भनेका सामानहरू काठमाडौँमा आइपुगेका छैनन् र भएका सामानहरूको पनि मूल्यवृद्धि भएको छ। तसर्थ आम उपभोक्तालाई पनि सहजीकरण हुने गरी आम व्यापारीहरूले पनि सोचेर यसपटकको चाडपर्व खुसियालीका साथ मनाउन पाए अझै राम्रो हुन्थ्यो कि यसतर्फ सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा रवि महर्जनका साथ सृजना कार्की, काठमाडौँ।
दशैं नजिकिँदा बजारमा चुलिएको महँगी नियन्त्रणमा आउने कुनै संकेत देखिँदैन। सबैभन्दा बढी र हरेक दिन प्रयोग हुने तरकारीको मूल्य छोइ नसक्नुभन्दा आत्तिएका उपभोक्तालाई राहत दिन सरकार पनि तयार देखिएको छैन, जसको कारण भान्सा महँगो भन्दा दशैंले बोझ बनाउने निश्चित छ।
बजारमा अहिले 100 रुपैयाँ भन्दा कम मूल्यका तरकारी नै पाइँदैन। सबै तरकारीको मूल्य 100 भन्दा माथि किनबेच भइरहँदा गोलभेडाको मूल्य 180 देखि 200 रुपैयाँसम्म पुगेको छ। चाडपर्वको मुखमा अनेकौं बहाना बनाई व्यापारीले अचाक्ली तरकारीको मूल्य बढाउँदा सरकार र उसका निकायहरू रमिते बनेका छन्। उपभोक्ता सकसमा छन्, भन्छन् केही सामान छोइसक्नु छैन, चाडपर्व आएको छ, मनाउनै पर्यो।
चाहिँ एकदम महँगो छ होइन, अहिले यो बाटोघाटोको कारणले नै होला। अनि त्यसपछि चाहिँ अब सरकारबाट चाहिँ यस्तो दसैँ तिहार चाडपर्वको बेलामा होइन जनताहरूलाई अलिकति राहत हुने तरिकाले बजार अनुगमन हुनुपर्ने होइन, अनि महँगो लिएको कुराहरूलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने त्यो संयन्त्र चाहिँ देखिएन। जथाभावी छ मूल्य, तरकारी त छोइ नसक्नु छ।
आज एउटा मूल्य हुन्छ, भोलि अर्को मूल्य हुन्छ, तरकारीको भाउ केही थाहा नै हुँदैन।
भनेपछि एउटा पसलमा एउटा मूल्य,
किटान अर्को पसलमा अर्को, यहीँ पनि अब कतै 50 रुपियाँ पाउ भने, कतै 60 रुपियाँ पाउ भने, कतै 40 भने, त्यस्तै त्यस्तै छ बजार भाउ।
तपाईँले के के किन्नुभयो आज चाहिँ?
आज काँक्रो किन्यौँ, प्याज, लसुन।
के के किन्नुभयो? कति तिर्नुभयो? कस्तो छ त त्यसको?
ठिकै छ, अब के भन्नु, किन्न आवश्यक परिहाल्यो, जति महँगो भयो भने किन्नु परिहाल्यो,
यो बेलामा किनिहाल्छौँ भनेर होइन।
किनिहाल्नु पऱ्यो, किन्नु चाहिहाल्छ, जति महँगो भयो नि अब के गर्ने।
मगरामा त तरकारी पहिलाभन्दा सिजन अनुसार भएर हो कि गाडी बन्द भएर हो बढेको छ। अब त्यसमा पनि थोरै तिन राम्रो नराम्रो भनेर हो कि किन डिफ्रेन्स चाहिँ छ।
बजारमा गोलभेडा 180 देखि 200 रुपैयाँसम्म पुगेको छ। त्यस्तै आलुको भाउ पनि उस्तै छ। बजारमा अहिले भारतको महाराष्ट्रको आलु छिरेको छ। धार्नीको 200 पर्ने यो आलु पाक्न अन्य लोकल आलु भन्दा 5 देखि 7 मिनेट समय बढी लाग्छ। त्यसमाथि व्यापारीले मनपरी मूल्य बढाउन पलेका छन्। वास्तविक मूल्य लुकाउने गरेका उनीहरू किसानसँग लिएको मूल्यबारे पनि प्रष्ट खुल्दैनन्। तपाईँले अनि मूल्य कति नै नभन्ने, अनि त्यसपछि राखिदिएको छ, तर तपाईँहरूले कतिमा गर्नु भएको त्यो बिल देखाउनु न भनेको क्या मैले।
मूल्य त्यहाँ राख्दैछ
व्यवसाय
जे होस् मैले सोधेको थिएँ, तपाईँले हिसाब किताब राख्ने भएपछि बिल त तपाईँसँग
होइन, हिसाब यो त गएछ त्यो हिसाबमा गरिरहेको छु क्या। त्यो सबै साउजीसँग
साउजीसँग हुन्छ, हिसाब किताब राख्ने भएपछि बिल चाहिँ आफूसँग हुन्छ 1 घन्टापछि।
एक घन्टा पछि, एक घन्टा पछि आउनु त्यो।
कुन तरकारीको मूल्य कति?
गोलभेडा प्रति केजी 180 रुपैयाँ, तिते करेला प्रति केजी 170 रुपैयाँ, घिरौला प्रति केजी 140 देखि 180 रुपैयाँ, काउली प्रति केजी 140 रुपैयाँ, लामो बडी प्रति केजी 250 रुपैयाँ। यसरी बजारमा बिक्री भइरहेका तरकारी मध्ये सबैभन्दा कम मूल्य बन्दाको 100 रुपैयाँ र मुला 80 रुपैयाँ प्रति केजी बिक्री भइरहेको छ। अन्य तरकारीको मूल्य 150 भन्दा माथि छ। प्याजको मूल्य त के कुरा गर्नु, बजारमा प्याजमा ठूलो कालो बजारी नै मौलाएको छ। बजारमा पछिल्ला दिनमा आएका आलु र प्याज अधिकांश कुहिएर आएका छन्। यसमा व्यापारीले घाटा बिहोरेका छन्, तर उपलब्ध सामानबाट परल मूल्य असुल उपर गर्न व्यापारी लागि परेका छन्। प्याजको मूल्य किलोकै 180 सम्म पुगेको छ, तर व्यापारीहरू भन्छन् हामीले उपभोक्तालाई असर पर्ने काम कहिल्यै गरेका छैनौं।
हामीले कुहियो बिग्रियो भनेर चाहिँ बढी मूल्य बढाएर बेचेको अवस्था होइन। हामीले थोक कारोबार गर्दाखेरि कहिल्यै पनि मूल्य वृद्धि भएको छैन। यहाँ भनेको मोर रुपियाँमै कारोबार हुने ठाउँ हो, धेरै धेरै मूल्य चाहिँ तलमाथि भएको छैन। अब खुद्रामा घर दैलोमा पुगेर किन्ने मूल्य फरक होला होइन। हामीले होलसेल कारोबारमा गर्ने मूल्यहरूमा कहिले पनि त्यसरी चाहिँ अत्याधिक महँगो भएको चाहिँ महसुस गर्नुपर्ने खालको छैन।
हो, बाढी पहिरोका कारण व्यापारीदेखि सबै क्षेत्रका नागरिक प्रभावित भएका छन्, तर यो मौका बनेर व्यापारीका लागि आएको झैं भएको छ। एकातिर ठूलो चाडपर्वले छोपेको अवस्थामा अर्कोतिर बाढी पहिरोले पारेको असर, तर व्यापारीका लागि भने दुवै हात लड्डु परेको अवस्था छ।
खाद्य व्यवस्था तथा व्यापार कम्पनीले भोलिदेखि प्रति किलो 10 रुपैयाँ छुटसहित खसी बोका र च्याङ्रा बेच्ने भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले दशैंमा बेच्नका लागि मकवानपुरबाट 208वटा खसी बोका ल्याएको हो। यी खसी बोका भोलिबाट बिक्री गरिने जनाइएको छ। कम्पनीले जिउँदो खसीको मूल्य प्रति किलो 670 निर्धारण गरी 10 रुपैयाँ छुट गरेर 660 रुपैयाँमा बिक्री गर्ने भएको छ। च्याङ्राको मूल्य प्रति किलो यो वर्ष 1230 रुपैयाँमा बेच्ने भएको छ। गत वर्ष च्याङ्राको मूल्य प्रति किलो 1260 रुपैयाँ तोकेको थियो। उक्त मूल्यमा बिक्री नभएपछि मूल्य घटाएको थियो। कम्पनीले यो दशैंमा खसी बोका 1500 र च्याङ्रा 300 गरी जम्मा 1800 बेच्ने लक्ष्य राखेको छ। मकवानपुर, तुलसीपुर, मुस्ताङ लगायत उपत्यका आसपासका क्षेत्रहरूबाट ल्याइएका यी खसी बोका र च्याङ्रा प्रादेशिक कार्यालय थापाथली काठमाडौँ परिसरबाट खरिद गर्न सकिने कम्पनीको भनाइ छ। नवमीको दिनसम्म खसी बोका र च्याङ्रा खरिद गर्न सकिनेछ।
नेपाली उत्पादनका साथै हस्तकलाबाट बनेका सामग्रीहरूलाई आम उपभोक्तामाझ चिनाउन वर्षौंदेखि हिमालयन इन्टरनेसनल एक्सपो हुँदै आइरहेको छ। यस वर्ष पनि 3 दिनसम्म चलेको एक्सपो आज सम्पन्न भएको छ। एक्सपोमा नेपाली उत्पादनहरू, प्राकृतिक रेसाबाट बनेका कपडाका उत्पादनहरूका साथै पस्मिना, स्टोन गलैँचा लगायतका सामग्रीहरू प्रदर्शनीमा राखिएको थियो।
असोज 17 गतेदेखि चलेको हिमालयन इन्टरनेसनल एक्सपोमा नेपाली उत्पादनहरूलाई प्रचार प्रसारका लागि राखिएको छ। चर्खा देखाइराख्नु भएको छ होइन, यसबाट चाहिँ के बनाउनुहुन्छ यहाँ?
हजुर, अब यसबाट ऊ खादी, खद्दर अनि यो सुती कपडाहरू बनाउँछौँ हामी यसबाट। अनि कपास पनि हामीकै उत्पादन गरेका छौँ। हजुर, जनकपुरमा छ, बसैयामा छ। अनि हाम्रो संस्थाको यसबाट हामीले गरेको, हामी अरूसँग लिएको छैनौँ।
नयाँ नयाँ उत्पादनहरू नेपालीहरूले नेपालीका लागि बनाएका र विदेश निर्यात गर्ने वस्तुहरू समेत प्रदर्शनीमा राखिएको छ।
यो हाम्रो चाहिँ भाङको बनेको जुत्ताहरू, गाँजाले बनेको जुत्ताहरू, गाँजाबाट बनाइएको जुत्ताहरू हो। अनि जो हामीले अरू सर्टहरू होइन, क्यापहरू, अरू अरू प्रडक्टहरू चाहिँ गाँजाबाट बनेको प्रडक्टहरूलाई चाहिँ हामीले यहाँ ल्याएर राखेको छौँ, डिस्प्ले देखाएको छौँ। पहिलेको भन्दा चाहिँ अहिले केही मात्रामा बढिराखेको छ। खास नेपाली बजारमा भन्दा पनि हाम्रो विदेशी बजारमा चाहिँ गइरहेको हो होइन। अब नेपाली बजारमा चाहिँ अहिले मान्छेहरू पनि एकदमै उत्साहित भइसक्यो यो कुराहरूको लागि। मान्छेहरूले बुझिसक्नु भएको छ, धेरैले बुझ्दै हुनुहुन्छ यो कुराहरू के हो भनेर।
अब क्वालिटीमा राम्रो गर्दाखेरि तपाईँको प्राइस पनि अलिकति प्रिमियमै पर्छ। अब त्यो हिसाबले चाहिँ राम्रै छ। हामीले जुन पाएछौँ यो हिमालयन एक्सपोबाट हामीले जति पनि कस्टमर्सहरू आउनुभयो, जति पनि फिडब्याक्सहरू लियौँ, एकदम पोजिटिभ, एकदम राम्रो पनि छ। प्लस हामीलाई यहाँदेखि अझै बाहिरको पनि क्लाइन्टहरू आउनुभयो, पक्रेको छौँ भनौँ। एन्ड नेपालको उपभोक्ताको कुरामा चाहिँ यहाँ बाहिर जतिको अलिकति कन्सियस चाहिँ हुनुहुन्न, अलिकति त्यहाँ फरक छ छालाको केसमा चाहिँ।
यो चाहिँ मैले सुरुमा सुरुवात गर्दाखेरि मैले यो काठमाडौँ गल्ली गल्लीमा रोड रोडमा राखेर गरे हो क्या सर।
मैले यस्तो त्यो तल धान गोदाम छ नि खाद्यमा, अनि पुलचोक कृषिमा, त्यस्तो रोडमा अनि राखेर सुरुवात गरे हो कि सर मैले यो चाहिँ।
अहिले चाहिँ के छ, व्यापार राम्रो छ?
अहिले त धेरै राम्रो छ सर, धेरै राम्रो छ। तर मान्छेले पनि अर्ग्यानिक भनेर धेरै बुझे, अनि व्यापार पनि राम्रो छ।
तपाईँहरूले यो बेच्नु भएको चिज चाहिँ अर्ग्यानिक नै हो?
मेरो त प्योर अर्ग्यानिक हो सर। मेरो जुम्ला हो, घर चाहिँ पातारासी हो, जुम्ला पातारासी हो, त्यहीँबाट ल्याउँछु म चाहिँ।
हिमालयन इन्टरनेसनल एक्सपोको माध्यमबाट नेपाली उत्पादनले अन्तर्राष्ट्रिय जगतमा आफ्नो पहिचान बनाउँदै लगेको यहाँका व्यापारी व्यवसायीहरूले बताउँदै आएका छन्।
अब मौसम सम्बन्धी समाचार। आज बिहान 5:58 सूर्योदय भयो भने साँझ 5:45 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 5:59 सूर्योदय र साँझ 5:44 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त हेरौँ देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा। अब खेलकुद समाचार। नेपाल एसिया रग्बी इमिरेट्स 2024 च्यालेन्ज थर्डमा पराजित भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार भएको खेलमा नेपाल अफगानिस्तानसँग 22-5 को स्कोरमा पराजित भएको हो। यसअघि शनिबार नै नेपाल च्यालेन्जमा कतारसँग 33-0 पराजित भएको थियो। त्यस्तै घरेलु महिला टोली नेपाल पनि बाउलमा पराजित भएको छ। शनिबार भएको खेलमा नेपाल महिला टोली श्रीलङ्कासँग 17-15 को स्कोरमा पराजित भएको हो। यो सँगै नेपाल सातौं स्थानमा छ।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। केपी ओली शक्तिशाली सरकारको प्रभावहीन प्रधानमन्त्री बनेको विपक्षी दलको आरोप, तत्काल राजीनामा दिन सुझाव, सरकारको काम प्रभावकारी भएको मन्त्रीहरूको दावी।
सहकारी प्रकरण टुङ्गो नलाग्दा रासोपा सभापति लामिछाने चरम सङ्कटमा, जहाँ गयो त्यही पीडितको निशानामा, गोर्खा मिडियामा गएको 65 करोडको मागे हिसाब।
प्लास्टिकको झोलामा प्रतिबन्ध लगाउने निर्णय कार्यान्वयन नहुँदा वातावरण प्रतिकूल बन्दै नदीमा मिसिएपछि बहाव नै परिवर्तन हुने खतरा, किनाराका बस्ती जोखिममा।
राष्ट्र बैंकले खल्लो बनाएको दशैंको उत्साहमा बाढी पहिरोको ताण्डवले गर्यो नराम्रो प्रहार, महँगीले झनै थला पार्ने संकेत, बेलगाम बजारमा सरकारको ध्यान पुगेन।
र नेपाल एसिया रग्बी इमिरेट्स 2024 च्यालेन्जमा नेपालको निराशाजनक प्रदर्शन, महिला पुरुष दुवैतर्फ एकपछि अर्को पराजय।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।